सँगै हो, तपाईँले अन्तर्वार्ता लिँदै हिँडे भन्नुभयो, तर मसँग अनुहार देखाइदिनु भएन, दुर्भाग्य यहाँनिर भयो। कमसेकम त्यो आउँदा तपाईँहरू जस्तो युवाले अलिकति क्रिएटिभ कहाँ के सारा चिज चाहिने हेरिदिनुहोस् सिधा रूपले, अन्यथा नमानिदिनुहोस्।
होइन, मान्दैन।
जागिरे नभइदिउँ है, अब जागिरे कोही नि नभइदिउँ।
अर्कोचोटिदेखि तपाईँ भएठाउँ आइज ल।
जागिरेको के हुन्छ, 9 बजे भात खाने, 10 9:45 अफिस टेबलमा जाने, हाकिमले त्यो भन्छ गर्ने, अरू कसैसँग नबोलिकन गर्ने। अब हामी चाहिने धानिनेवाला छैन, नेपाल धानिँदैन, चाहे पत्रकार हुन्, चाहे राष्ट्र सेवक हुन्, जनप्रतिनिधि हुन्, अनि सामाजिक अभियन्ता भन्ने हुन्, शिक्षक विद्वान भन्ने हुन्, म यति वर्ष उति वर्ष गरेको यो धान्ने हामीले नै हो।
हजुर हजुर, म चाहिँ जामुनीमा छु। अँ, वडामा छु म, के भन्नु न, भन्दा खोज्दा
यो पृथ्वी यो माटो धान्नको निम्ति हाम्रो ऊ छ भनेदेखि कर्तव्य सम्झिएर अब पालिकाहरूले पनि सबैभन्दा त फेरि यो सुझावको निम्ति हो, ऊ होइन।
अहिले सकिन्न भाउजू, अहिले त्यो अस्ति पैसै उठेन। अँ, पैसै उठेन नि त,
अब प्रत्येक मान्छेलाई रोगले साह्रै अत्यास, तपाईँहरूको त्यो अभियानमा प्रशासकीयले ध्यान दिनुहोस्।
पैसै उठेन भाउजू। त्यो पैसा त्यो निर्माण समिति कि थियो, पल्ला हो खोज्दै के अरे पैसा कि पैसा समै उठेन त, क्यास पाइदियो सकिन्छ।
अब मान्छेलाई योगातिर फर्काइदिनुहोस्, व्यायामतिर फर्काइदिनुहोस्। कमसेकम योगा र व्यायामले गर्दाखेरि मान्छे धेरै स्वस्थ र त्यसको दिमाग पनि अलि स्वस्थ हुन्छ।
लालाको बुढी क्या,
यी हाम्रा त त्यो कता अब नाति 12 वर्ष हुन लाग्छ, कता कसको सङ्गता जान्छ भन्ने छ।
उसलाई पनि होइन, फेरि उसले पनि पल्ला हो।
युवाहरूलाई अरू खेलकुदका सामानहरू गरिदिनुहोस्। र सबैभन्दा मैले असाध्यै खुल्तुली लगाइराखेको बेला बेला यसो म धेरै त्यता त हिँड्ने चासो लिने मान्छे होइन, जहाँ गए पनि यो 58 साल पछाडि नेपाल ट्रस्टको जग्गा भनेर देख्छु। चाहे त्यो पोखरामा जानुहोस्, चाहे काठमाडौँमा जानुहोस्, भक्तपुरमा जानुहोस्, भरतपुरमा जानुहोस्, कुना कुनामा नेपाल ट्रस्टको जग्गा होला। त्यो हिजो राजाको के के कमसेकम त्यो नेपाल ट्रस्टले यति गरिदिएछ कि यो जग्गा भन्ने। तपाईँहरू यहाँ ठाउँ पाइन भनेर गाउँपालिका उहाँ गएर एउटा कटेज बनाउँछ, खोरी यहाँ राख्नुहुन्छ, अर्को खोरी यहाँ राख्नुहुन्छ, यहाँ हाइवे चाहिने हेर्नुहुन्न। तपाईँ यो हाइवेभित्र 2-2.5 किलोमिटरमा खरपुरदेखिबाट गुणादीसम्म कमसेकम 10वटा भन्दा बढी तपाईँहरूसँग अमिन होला, त्यो अमिनलाई थाहा होला कुन कुन जग्गा हो भनेर। साना व्यायाम स्थलहरू, विश्राम स्थलहरू अनि बाल उद्यानहरू बनाउनु पुग्ने जमिन चाहिने यो हाइवेमा छ। अनि तपाईँहरूलाई त अहिले स्वामित्व दिएको छ नि, मालिक बनाएको छ नि, गाउँ सरकार हो नि, तर एउटा कानुन पनि आफूले लागू गर्नुहुन्न अनि प्रदेश र सङ्घ
कस्तो पोइन्ट यस्तो यस्तोहरू कुरा गर्ने
हाम्रो एउटा सार्वजनिक भवनमा भवनमा कता हिँड्न जानु त्यसैले स्थानीय सरकारले
भनेर देखाउनुहुन्छ। अब सङ्घको र प्रदेशकोले मात्रै धानिँदैन लोकतन्त्र, अब गाउँपालिकाले धान्ने हो।
अब हाम्रो बुढा छायामा परियो के छ
त्यही त
गाउँपालिका हामी हौँ भनेर श्रीप्रसाद बालकृष्ण अलि फराक छाती लिएर निस्कनु पर्यो।
विकास।
प्रत्येक तपाईँका ती पार्टीका सदस्य त्यो हाम्रा पनि थिए होला नि कुनै दिन, त्यसलाई बोलिदिइहाल्नुहोस्। कमसेकम म त सामाजिक अभियन्ता हुँ, तपाईँ एउटा राजनीति हो भने तपाईँ त अभियन्ता हो। शिक्षामा हेरे तपाईँको मुक्ताक्षर, स्वास्थ्यमा हेरे तपाईँको छ, कृषिमा तपाईँको छ, सारा चिज छ। अनि अन्तिममा गएर नारा नआएन, अस्ति असाध्यै नमिठो लाग्यो। म नि अलिअलि किसान गर्ने त्यो जय घाँस दिन्छु भन्ने त्यो विनयसँग चाहिँ अलि सम्पर्क, ए बुवा म ल्याउँछु ल्याउँछु भने खैले तिम्रो घाँस, हाम्रो हाकिम साहेब चिन जानुभएको छ, घाँस आएन। ए प्रभु नारायण शर्मा चिन गएपछि यहाँको किसानहरूले घाँस नलाउने सिजनमा हाम्रा नियमहरूलाई यसलाई त परिमार्जन गर्न सक्नुहुन्छ नि तपाईँ। नारायण सर चिन भएर यहाँ चाहिँ जय घाँस आएन, यति लाजो मर्नु अवस्था चाहिँ हामी छौँ र हामीले यो ऊ हेर्दाखेरि त दोष लाउने ठाउँै छैन।
नराम्रो गोलमेल
थुप्रै भागवत वाचिकाहरू वाचकहरू यहाँ भए, भागवत असाध्यै राम्रो सुन्छन्, ताली लाउँछन्, नाच्छन्, गाउँछन्, पछि के हो त्यसको अर्थ केही नै
हजुर, नराम्रो गोलमेल प्रश्न भनेको
यो यस्तो कुराहरू ल्याउने हो कि
हुँदैन। अहिले यहाँ कार्यालय प्रमुखहरूले दिनुभयो, सबै ठिक छ, बाँकी
गाईका प्रश्न सुनेर टाइम पास गर्नुहुन्न
यो कहाँको को हो मैले चिनेन।
रहेको प्रमुखले दिनुभयो, सब ठिक छ, तर कार्यान्वयनको हालत के हो?
बाहिर वडा नम्बर 3 को वडा कार्यालयको कृष्णबहादुर समाचार।
किनभनेदेखि जस्तै अब बाँदरले असाध्यै उ गरेछ, बाँदरको त समस्यै होइन, समस्या त मेरो हो, पालिकाको हो, वनको हो, हाम्रो दिमागको हो।
गोलमेल भयो कि
कमसेकम यो सारा नहुने झाडी चाहिँ फाँट दिएर लाएर केही नभयो।
सार्वजनिक सुनवाई कार्यक्रममा एउटा सामाजिक कार्यक्रममा भएको कुरा लिएर आएर आउँछन् प्रश्न जति सुनेपछि अनि एउटा पोलिटिकल
अहिले अब यति सजिलो प्रविधि रहेछ, कफी लगाइदिए कफीको त्यो पल्पिङ गर्ने के गर्ने त बाँदरले गरिदिन्छ, हामीलाई कहाँ जर्मनको मेसिन त चाहिँदैन त।
त्यो ठाउँमा मात्रै होइन, प्र्याक्टिकली त्यसरी यो हो कि राम्रो हुन्छ।
त्यो राम्रो हो नि।
अन्य फलफुलहरू लगाइदिएदेखि खान्छौँ हामी त तिजु खाएर भोक मेटिया मान्छे हो, पँदेल खाएर, पँदेल भन्ने पाइन्थ्यो, अहिले कतिलाई थाहा छ कतिलाई छैन। यस्ता खालको प्रविधिहरूमा चाहिँ नि हामी उहाँ केही वास्ता छैन। हामी त सङ्घले यस्तो गरिरहेछ, सङ्घभन्दा नि माथि म पुग्नु पर्यो, त्यो पुगेर कहीँ नि नहुने रहेछ।
अमेरिका गएर नि मान्छे यहीँ फर्किनु परेछ, यहीँको बासँग संस्कार सिक्नु परेछ, आमासँग मामासँग सिक्नु परेछ। हामीले यहाँलाई हेरेर उ गर्, तपाईँलाई सङ्घले प्रदेशले उ गर्छ भने ठिक छ, तपाईँ हतकडी लाउन हिम्मत गर्नुहोस्, तर गाउँ कार्यपालिका कानुन बनाउने तपाईँको राइट छ। यी कति 28-30 जना कति छन् होइन तपाईँका ती कानुनचीहरू, कानुनविदहरू, त्यसलाई अब जनतासँग प्रत्यक्ष रहेको कानुनमा कसरी उ गर्ने? सार्वजनिक जग्गाको अन्त त्यसुकै होस्, कुन्डाडा गुन्जाडा जग्गा जहाँसुकै जाओस्, तर यो हाइवे आसपासको जग्गा सार्वजनिक जग्गा, यो गाउँपालिकाको जग्गा भनेर भनिदिनुहोस्, एक आना मात्रै किन्नुहोस्।
जनप्रतिनिधि र त्यहाँको पञ्चायत बसेर कानुन बनाउने होइन नि त, स्थानीय उपभोग त्यही हो।
भोलि तपाईँ यी विकास 23 अरब कि कतिमा चाहिने ऋण सम्झौता 23 कि 25, 12-13 अरबको कतिको ठेक्का छ, 7-8 अरब रुपियाँ त मौजात दिएछ, जहाँ कि 25 मिटरभित्र आफ्नो जग्गालाई आफै मौजात दिने राज्य बनाएको छौँ हामी। अनि विकास खोज्छौँ हामी सस्तोमा उगार्ने। यो कसले हो? हिजोको जनप्रतिनिधिले होइन, हिजोको समाजसेवीले होइन। 25 मिटरभित्र यहाँ नहिँड भन्न नसक्ने हामी कस्तो समाजसेवी हौँ? यी कुराहरूलाई चाहिँ असाध्यै उल्लाइरहेछ। अर्को समस्या तपाईँहरूको सामु वर्षी नै खानेपानी भनेर सारा शिलान्यास गर्नुहुन्छ, सारा गर्नुहुन्छ, पानीको मूल पानीको संरक्षण एउटा गर्नुहुन्न। तपाईँहरू म्याग्दे भित्रमा 4-5वटा खोलाहरू यस्तो छ जहाँ 4 mm 4 चाहिने पानी भर्दैन, ती खोला पानी बगेर गएको छ। त्यसलाई कमसेकम 2 लाख, 5 लाख, 10 लाख, 20 लाख लिटरको कलेक्सन ट्याङ्की बनाएर सारा एउटा योजनाले म्याग्दे खोलो पुग्ने छ। तपाईँहरू अहिले कति 12-15वटा कति छन्, कुनै योजना चाहिने पानी पुग्दैन, कहीँ चाहिने हुँदैन। तपाईँहरूले सक्नुहुन्छ, उद्घाटन गरेर हिँड्नुहुन्छ, अर्को वर्षदेखि धारा चुडान केले हो? हाम्रो योजना समस्या छ नि।
माइक सिधा बनाइदिनु न, माइक सिधा।
अनि अर्को अब कृषि प्राविधिकहरूसँग कमसेकम कृषि प्राविधिक के भनेर उ गर्नुभयो, बल्ल म नाम चिने, कमसेकम म त्यो प्रशासकीय भवनमा आएर म परिचय गर्दिनँ, ऊ त मेरो घर आएर परिचय गर्नुपर्छ।
त्यो होइन कि ह्यान्ड माइक के, ह्यान्ड माइक।
ऊ राष्ट्रसेवक हो, मेरो पनि केही सुको उसलाई पाल्नको निम्ति मैले दिएको छु र मेरो घर म गाई दुहुन्छु, म बाख्रा पाल्छु, म कुखुरा सुली सोर्छु, मेरो घरमा आएर उसले परिचय दिनुपर्छ। म बिएससी एजी हुँ अथवा एमई गरेको छु, म यो हुँ भनेर हामी कहाँ आउनु हुने, किन जाने म कृषि प्रविधिसँग? अहिले पनि उहाँले 300 कति एआई गरे भनेर भन्नुभयो। अब त्यो उहाँको बिएससी एमएससी कति होला, उहाँको योग्यता समूह छैन। त्यहाँ एकजना 3 नम्बरमा बस्छ पद्म श्रेष्ठ भन्ने भाइ छन्, उनी मात्र 18 महिने हुन्। तर साराले चाहिने कसैले त्यो कृषि प्रविधिको नाम जान्दैन, पदमको नम्बर कण्ठ छ सबै। घरमा सामान्यतया 4जना, हामीसँग प्रपोजलमा सबै कुरो छ, कार्यान्वयन त छैन। अब यहाँ शिक्षकमा अब गाडीलाई के हाल्ने, सारा चिज गर्ने, पहिले त त्यहाँ त्यो शिक्षाको स्तर मात्रै बढाइदिनुहोस् त, तपाईँको गाडीको तेल चाहिने हालिदिन्छ एउटाले, 100 लिटर तेल चाहिने दिने अभिभावक पाइन्छ। यहाँ पढाउनु गर्ने केही नै छैन, मास्टर जति मित लाएर लिएर आउने, अनि हजुरबाबु भएका जति मास्टर राख्ने, योग्य जतिलाई चाहिने यहाँ गाउँपालिकाले त्यो के भन्छ यो पासपोर्ट बनाउन सिफारिस दिने, अनि बस दिएर मात्रै हुन्छ, हेलिकप्टर दिएर नि तपाईँको स्कुल सुध्रिनेवाला छैन। तपाईँको स्कुल सुधार्ने हो भनेदेखि म्याग्देबाट पढेका कहिलेकाहीँ चाहिने यसो फर्स्ट हुने सेकेन्ड हुनेलाई यसो पुरस्कार दिए देखिन्छ भने तिनलाई कहीँ नछोडिकन तपाईँ कहाँ राख्नुहोस्, अर्को जहाँसुकै जहाँ। यी यस्ता खालकोले सुधार गरेर जानुहुन्छ भने तपाईँहरू नि स्याबासको पात्र हुनुहुन्छ। होइन तपाईँहरूले औपचारिक कार्यक्रम भनिहाले नि, यहाँ दोहोऱ्याउने केही पनि छैन, कार्यान्वयन केही हुँदैन। अनि अर्को साह्रै समस्या नारायण सरले सुनिदिनुहोस्, तपाईँले अरू नगरे नि, तपाईँको कर्मचारीले अरू गर्दैन भने नि प्रत्येक वडाका 40 वर्षभन्दा माथिका मान्छेहरूको नागरिकता र लाल पूर्जा तपाईँको सर्भरमा टाँसेर राखिदिनु। तपाईँले सुविधा असाध्यै छिटो दिने भन्नुहुन्छ, तर उहाँ गयो अनि नागरिकता खै, लाल पूर्जा खै, यो मिलेन र ऊ मिलेन, सबै म जति सक्षम त छैन नि त मान्छे। उहाँ गयो के गर्यो, सारा समस्या छ। यति दुईवटा अनि तिनवटा कुरा अहिले त उहाँलाई देखिनँ मैले, योजनामा 5 पटक फर्का चाहिँ नि मैले देखेँ। तपाईँले त्यो प्रत्येक कर्मचारीलाई तपाईँले कुन ढाँचा निवेदन चाहिन्छ एउटा उसमा त राखिदिनुहोस् न ल्यापटपमा, म जान्छु, मेरो 4 किल्ला प्रमाणित गर्न भनेपछि 4 किल्ला खुट्टा दिएर मलाई सही गर्न लाउँदै त तपाईँको कर्मचारीले नभ्याउनु त हुँदैन त। किनभनेदेखि हामी जस्तै मान्छे हुने हो भनेदेखि 30 जनाले चल्ने थियो, अहिले त 121 जनाको मेन पावर छ त तपाईँको। यो त छ्याप छ्यापी सबै कुरा गर्न सक्नुहुन्छ। यी जेन्युन कुराहरूलाई उ गरिदिनुहोस्। अनि अर्को कुरो, जसरी तपाईँहरूले विगतमा यो कोट्याउनै पर्ने हुन्छ, जस्तै अब यो घाटहरू वर्षको 6 करोड लाउने घाटहरू अहिले 6 लाख लिन पनि नगर प्रहरी राख्नु पर्यो। यो केले दस्तावेजले त असाध्यै राम्रो छ। हाम्रो कमजोरी कहाँनिर हो? अध्यक्ष कहाँ चुक्नु भएको छ, उपाध्यक्ष कहाँ चुक्नु भएको छ, तपाईँ कहाँ चुक्नुभयो? अनि यति भनेर एआई गर्ने इन्जिनियरहरूले किन भुल्नुभयो कि उहाँहरूले पढेको र त्यो निकालेकोमा फरक छ? कमसेकम त्यहाँ यति घनमिटर त निकाल्न सकिन्थ्यो नि। 6 करोडको अहिले 6 लाखलाई पुलिस लाउनु पर्यो। हाम्रो ऊ कहाँ पुग्यौँ? अनि अर्को कुरो, अब कृषिमा अन्यथा नमानिदिनु होला उपाध्यक्षज्यू, उहाँहरूको पहलले होला, कृषि र त्यो भेडे खुर्सानी ल्याउनु म ओहो यस्तो पनि देख्ने मान्छे उहाँ पुग्यो भने मनले चाहिँ त्यो आशीर्वाद के के दिनुपर्छ सबै दिएँ। आखिरी त्यो फटाले बिउ काम नलाग्ने पारिदिएछ। सिङ्गो बालिका एउटा त्यो बीज भण्डारले बेचिदिएछ। अब यस्ता खालका अहिले अब त्यो नक्कली यति भएछ त्यहाँ चाहिने सतर कमसेकम तपाईँको त। अनि अर्को तपाईँहरूले अहिले पनि आउनुभयो कति अब त्यो 800-900 जना कति अब त्यो वृद्ध तपाईँले त्यो के अरे ज्येष्ठ नागरिक कार्ड दिनुभएको छ, त्यो बस भाडा हुन्छ भनेर भन्यो, त्यो मान्छे यति अपमानित गरिदिन्छ त्यो खलेले। त्यसलाई एक दिन यहाँ ल्याएर काउन्सिलिङ गरिदिनुहोस् न ट्राफिक राखेर। अनि विद्यार्थी मेरो पनि जान्छन् उहाँ बेलचौतारा जान्छन्, दमौली जान्छन् पढ्न, अलिकति ढिलो टाइमभन्दा बेगरको भएपछि तेरो कार्ड चल्दैन, जा तेरो स्कुललाई दे, कहिले त बिचरा रुँदै आउनु पर्छ। विद्यार्थीलाई भाडा तोकेर पठाए हुन्छ, 30 रुपियाँले पुग्यो, आज कहिले कहिले पैसा नहुन नि सक्छ, तर त्यो एउटा खलेले जाने बिचान ढाडेर उसलाई रुवाइदिन्छ। कमसेकम त्यो मास्टरहरूले पनि त्यो उसलाई काउन्सिलिङ गरिदिउँ हामीले, अलिकति कर्तव्यतिर पनि फर्किदिउँ न, जागिरतिर मात्रै नफर्क्यौँ, पैसातिर मात्रै नफर्क्यौँ, पहुँच म यो हुँ भन्नेतिर मात्रै नफर्क्यौँ, तर मेरो कर्तव्य के हो भन्नेतिर लाग्दिउँ त। कमसेकम सबैलाई कर्तव्य अध्ययन गराउनमा चाहिने मैले आफूले देखेको योगा हो, ध्यान हो, त्यसको लागि यहाँ भएका जमिनहरू यो पाइमा भएकोले भोलि नै त्यो अमिन ल्याएर छुट्याएर उ गरिहाल्नुहोस् त। प्रत्येक ठाउँ योग केन्द्रहरू बनाउन पुग्ने छन् यहाँ। ल डाँडा पछि अर्को विचार गरौँला, अर्को फेजमा गरौँला यो वनको। अनि अर्को कुरो, तपाईँको माताहतमा कतिवटा वन समिति छन्, लगभग 40वटा जति होला। उनीहरूको साथा केही नभए नि उनीहरूको देखाउन मिल्दैन। वन समितिको पैसा लगभग 10 लाख रुपियाँ छ, 4 करोड रुपियाँ छ, त्यसलाई 2 करोड पुग्नु चाहिएला। 6 करोड रुपियाँ, 2-4 करोड रुपियाँ तपाईँहरू साझेदारी यहाँ बस्दिनुहोस्, 10-20 हजार हामी बस्दिन्छौँ, प्लाइवुड खोलौँ त यहाँ। हामीसँग आधार उपायहरू चाहिने केही नखोज्ने यो छैन। प्रतिवेदन सर्लक्क काइता छ के अब यो भागवत वाचिका नारायण प्रसाद अहिलेका राधिका दासीले बाँचे जस्तो छ, तर कार्यान्वयनको अवस्था त हामी के छौँ, न हाम्रो विद्यार्थी छ, न कृषि छ, न को छ। अरूको पालो त बल्ल बल्ल कति वर्ष बोलिया हो यति हो, तर तपाईँलाई पालो भनेको म दिनदिनै तपाईँ कहाँ आउँदिनँ, म तपाईँ कहाँ दिनदिनै आउँदिनँ, मलाई पालो सालो नि चाहिँदैन, तपाईँको पालो तपाईँको ऊ चाहिने। तर मैले भन्नुपर्ने कुरो त म तपाईँलाई आक्षेप लगाएको छैन, नीतिगत रूपमा तपाईँहरू यहाँ यहाँ चुक्नु भएको छ, त्यो सुझावको निम्ति हो। तपाईँहरूले किन माग्नु भयो सारालाई उ गर्ने भने म प्रस्तुत गर्दिनँ, तपाईँलाई कति बुँदा चाहिन्छ, बरु काम कार्यान्वयन मात्रै गर्छु भनेर हिम्मत गरिदिनुहोस्, अन्यथा नमान्नुहोस्, कमसेकम कर्तव्यलाई सम्झिनुहोस्। हस्, धन्यवाद, नमस्कार।